नमस्कार। रुसी राष्ट्रपति पुटिनका नजिकका सल्लाहकार, राजनीतिक विश्लेषक, टिप्पणीकार, जसले विश्व राजनीतिक सम्बन्धमा कलम चलाइरहनुहुन्छ र उहाँले, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, उहाँले जति बेला इरानले इजरायलमाथि आक्रमण गर्ने कुराको प्रक्षेपण गर्नुभएको थियो, त्यसको एक हप्ता नबित्दै इरानले इजरायलमाथि आक्रमण गरेको थियो। उनी अलेक्जेण्डर दुगिनले अहिले एउटा लामो आलेख छ, त्यो सबै कुरा त यो भिडियो मार्फत सम्भव हुँदैन, मैले सर्टकटमा र त्यसको नेपाल सन्दर्भमा मैले यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउनेछु। अलेक्जेण्डर दुगिनले डिप स्टेट अर्थात् गुप्त वा छदम राज्यलाई भ्रष्ट पश्चिमी गठबन्धनको रूपमा उहाँले खुलासा गर्नुभएको छ र त्यो डिप स्टेट गोप्य रूपमा उनीहरूले कसरी चलाउँछन् यो विषयको उहाँले एउटा लामो लेख मार्फत पर्दाफास गर्नुभएको छ। जस्तो उनीहरूले युरोपियन युनियन मार्फत उनीहरू कसरी खेलिरहेका छन्, जस्तो ट्रम्पको विरुद्ध स्वयं अमेरिकामा यो डिप स्टेटवालाहरू अहिले कसरी क्रियाशील छन् र उनीहरूले प्रजातन्त्र र उदारीकरणको नाममा संसारभरि उनीहरूले आफ्नो केही माफिया व्यापारिक घरानाहरूले संसारभरिको अर्थतन्त्रलाई कसरी उनीहरूले आफ्नो कब्जामा लिँदैछन् र कसरी उनीहरूले आफ्नो कब्जामा राखिराख्ने प्रयत्न गरिरहेका छन्, यस विषयमा अलेक्जेण्डर दुगिनले एउटा लामो आलेख लेख्नुभएको छ। र दक्षिण एसियाको सन्दर्भमा भर्खरै जो बङ्गलादेशमा सत्ता पलट भयो, शेख हसिना वाजेदको बहिर्गमन र अहिले नयाँ बनेको पश्चिमा परस्त सत्तालाई पनि डिप स्टेट पोलिसी अन्तर्गत नै लिइएको र अहिले बङ्गलादेशमा पनि डिप स्टेटको बारेमा छलफल चाहिँ सुरु भएको, पाकिस्तान र अफगानिस्तानमा पनि अमेरिकन छदम जो गतिविधि छ, छदम युद्ध छ, त्यो डिप स्टेटको बारेमा छलफल सुरु भएको छ। र नेपालमा यस विषयमा खासै छलफल र बहस भएको चाहिँ पाइँदैन। वास्तवमा यो डिप स्टेट भन्ने शब्दावली अमेरिकी पत्रकार, विश्लेषक र राजनीतिज्ञहरूको भाषामा डोनाल्ड ट्रम्प जब राष्ट्रपति बन्नुभयो, डोनाल्ड ट्रम्पको राष्ट्रपति कालमा चर्चामा आयो र यो एउटा बहसको रूपमा आयो। डिप स्टेटको भूमिकामा सीएफआर छ, जो सन् 1920 जुनमा अमेरिकी राष्ट्रपति वुड्रो विल्सनका समर्थकहरूले सीएफआर गठन गरेका थिए र उनीहरूले त्यो सीएफआर मार्फत नै संसारभरि आफ्नो अन्तर्राष्ट्रिय साम्राज्यवादी सञ्जाल विस्तार गरेका थिए। सीएफआर जो गठन भयो त्यसको स्थापना कालदेखि नै यस सङ्गठनले अमेरिकी जो उदार लोकतन्त्र र खुल्ला बजार अर्थनीतिको नाममा अमेरिकी साम्राज्यवादको विस्तारमा लाग्यो र सीएफआरकै पहलमा दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घ, पहिला राष्ट्रसङ्घ त्यसपछि संयुक्त राष्ट्रसङ्घ गठन भयो। विल्डरबर्ग, बल्लभ र त्रिपक्षीय आयोग जस्ता अन्तर्राष्ट्रिय सङ्गठनहरू सीएफआरकै मातहतमा बने, जसको काम संसारभरि एउटा निश्चित अभिजात वर्गको सत्ता स्थापना गर्ने र त्यसलाई लोकतन्त्र र खुल्ला बजार अर्थनीतिको नाममा त्यो अभिजात वर्ग मार्फत अमेरिकाका पनि केही तपाईँको के भन्दा धनाढ्यहरू हैन, केही तपाईँको माफियाहरूको हातमा संसारको अर्थतन्त्र कब्जा गरेर शासन गर्ने। यो वास्तवमा अमेरिकाका पनि जो त्यहाँका स्थानीय जनता हुन्, जो त्यहाँका सर्वसाधारण जनता हुन्, अमेरिकाको पनि त्यो सर्वसाधारण जनताको हितमा छैन। आज पनि अमेरिकामा 3 करोड घरबार विहीन छन्। अब आज पनि त्यहाँ खान नपाउने मान्छेहरू छन्, हैन। हामीले हुन त अमेरिकालाई संसारभरि एकातर्फ शासन गरिरहेको देखिरहेका छौँ। त्यो शासन कसले गरिरहेको छ भन्दाखेरि संसारभरि शासन चाहिँ यही डिप स्टेट अन्तर्गतको सिएफआरका माफियाहरूले संसारभरि शासन गरेका छन्। त्यो सर्वसाधारण जनतासँग त्यसको कुनै सम्बन्ध छैन। त्यसैले अहिले जो अमेरिकामा डोनाल्ड ट्रम्प जुन रूपमा त्यहाँ चर्चामा र डोनाल्ड ट्रम्पलाई जुन समर्थन छ, त्यो समर्थन भनेको यो डिप स्टेट र यो सिएफआरसँग आबद्ध माफिया विरोधी जनमतको समर्थन हो वास्तवमा। र धेरैजसो हुन त अमेरिका आप्रवासीहरूकै देश हो त्यो। अब 14औं शताब्दीमा क्रिस्टोफर कोलम्बसले त्यसलाई पत्ता लगाए। युरोपबाट गोराहरू त्यहाँ गए र उनीहरूले त्यहाँका रेड इन्डियनहरूलाई समाप्त गरे र उनीहरूले त्यसलाई कब्जा गरे। अब त्यो आप्रवासीकै देश हो। तथापि पछिल्लो चरणमा प्रवेश गरेका आप्रवासी भनौँ, जस्तो नेपालबाट गएका छन्, भारतबाट गएका होलान्, चिनबाट गएका हुन्, त्यस्तै अन्य राष्ट्रहरू पनि गएका होलान्। संसारभरिबाट जो पछिल्लो चरणमा गएका आप्रवासीहरू हुन्, जस्तो भुटानी शरणार्थी नै अब अहिले सबै अमेरिकामा स्थानान्तरण भएका छन्। संसारभरिबाट गएका आप्रवासीहरू लगायत जो त्यहाँ अहिले डेमोक्रेटको पक्षमा छन्, त्यो यो डिप स्टेटवाला अथवा यो सिएफआर लाई समर्थन गर्ने भनेको धेरै पछिल्ला आप्रवासीहरू छन्, हैन। किन भन्दा अब पहिलाका आप्रवासीहरू जो त्यहाँ अब सयौँ वर्ष उनीहरू 500-600 वर्ष उनीहरू त्यहाँ हुर्के बढे, उनीहरूले आफूले त्यहाँको स्थानीय भन्ने गर्छन्। उनीहरू अहिले डोनाल्ड ट्रम्पको पक्षमा छन्। र यो सिएफआरको उद्देश्य भनेको संसारभरि अभिजात वर्गको सत्ता स्थापना गर्नु थियो र दोस्रो विश्वयुद्धपछि इजरायलको स्थापना गरेर जो मध्यपूर्वमा विशेष गरेर अब अहिलेको युद्ध जो सिया मुस्लिमहरूसँग भइरहेको छ, त्यो मुस्लिम कन्ट्रीको बिचमा जुन एउटा यहुदी राष्ट्र स्थापना गरियो, यो पनि डिप स्टेट अवधारणा अन्तर्गत नै भएको देखिन्छ। अहिले यो अमेरिकाको डिप स्टेट र सिएफआर को जो विश्वव्यापी उनीहरूको साम्राज्यवादी अवधारणा छ, यो अवधारणालाई पुटिनका नजिकका सल्लाहकार, लेखक, विश्लेषक अलेक्जेण्डर दुगिनले एउटा लामो आलेखमा उहाँले विश्वव्यापी रूपमा त्यसको व्याख्या गर्नुभएको छ। उहाँले तुर्कीको व्याख्या गर्नुभएको छ, उहाँले युरोपियन युनियनको पनि त्यसमा व्याख्या गर्नुभएको छ र उहाँले एसियामा पनि यो अब कसरी प्रवेश गर्दैछ र एसियामा कसरी खेल्न खोजिरहेको छ त्यो विषयमा पनि उहाँले प्रकाश पार्नुभएको छ। यो डिप स्टेट अन्तर्गतको सिएफआरले जति बेला सन् सोभियत सङ्घ एउटा शक्तिको रूपमा थियो, एउटा समाजवादी राष्ट्रको रूपमा थियो, यसले सन् 1990 भन्दा अगाडि जति बेला सोभियत सङ्घ विघटन भएको थिएन त्यो अवस्थामा मस्कोमा सिस्टमिक इन्स्टिच्युट स्टडिज नामको शाखा स्थापना गरेर आफ्नो गतिविधिहरू यसले चाहिँ अगाडि बढायो, आफ्नो गतिविधिहरू अगाडि बढायो र सोभियत सङ्घको कम्युनिस्ट पार्टीभित्र अब यसको अब यहाँ दुगिनले यो त अब यो कुरा त दुगिनले उल्लेख गर्नुभएको छैन, तर अब जुन रूपमा उदार अर्थतन्त्रको व्याख्या मिखाइल गोर्बाचोभले गरे, जुन रूपमा स्टालिनको आलोचना गरियो, अब यहाँ ट्रट्स्कीको विषयमा दुगिनले उल्लेख गर्नुभएको छ, जस्तो ट्रटस्की विचारधारा वास्तवमा डिप स्टेट अन्तर्गतको सीएफआरले कै नजिक देखिन्छ भनेर यो अमेरिकी साम्राज्यवादकै एउटा हिस्सा हो जो स्टालिन र लेनिनको आलोचना गरेर आएको थियो भनेर त दुगिनले उल्लेख गर्नुभएको छ, तर उहाँले मिखाइल गोर्बाचोभको विषयमा उल्लेख गर्नुभएको छैन। तर जुन रूपमा मिखाइल गोर्बाचोभले जो एउटा उदारवादी नीति लिए त्यो यस सीएफआरकै प्रभाव थियो र उनीहरू अब स्टालिनको आलोचनाको सन्दर्भबाट हेर्ने हो भने त अब क्रुसेभबाट हेर्नुपर्ने हुन्छ। त्यसैले यो जुन डिप स्टेट र सीएफआरले क्रुसेभदेखि मिखाइल गोर्बाचोभसम्म आउँदाखेरि उनीहरूले त्यत्रो सोभियत सङ्घ उदार लोकतन्त्रको नाममा उनीहरूले विघटन गराउन भूमिका खेलेको आशंका प्रष्ट देखिन्छ। तथापि दुगिनले गोर्बाचोभ र क्रुसेभको नाम चाहिँ लिनुभएको छैन, उहाँले ट्रटस्कीको नाम चाहिँ लिनुभएको छ। यसले तपाईँको के देखिन्छ भने दुगिनको यो विचारबाट के देखिन्छ भने यति बेला जो रुसको पुनः उदय भएको छ, पुटिनको जुन रूपमा पुनः उदय भएको छ, अब यहाँ सीएफआरले पुटिनको हत्या गर्न खोजेको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। किनभने अब जस्तो सीएफआरले पुटिनको हत्या किन गर्न खोजे त, हैन, जस्तो यो डिप स्टेटवालाले पुटिनको हत्या किन गर्न खोजे, र यहाँ दुगिनले अर्को आशंका पनि गर्नुभएको छ, कतै ट्रम्पको पनि यिनीहरूले हत्या गर्ने त होइन, जोन एफ केनेडीको जस्तै त्यो आशंका। किनभने पछिल्लो चरणमा ट्रम्पले अमेरिकी जनताको हितको पक्षमा उहाँले आफ्नो मुद्दा उठाउनु भएको छ, हैन, हितको पक्षमा उठाउनु भएको छ। र यो जो डिप स्टेट र सीएफआर आबद्ध केही माफियाहरू हुन्, त्यो माफियाहरूको विरुद्धमा ट्रम्पको मुद्दा छ, हैन। ट्रम्पको मुद्दा त्यहाँका स्थानीय जनताको पक्षमा छ, त्यहाँका पुराना जो पछिल्ला आप्रवासी नभएर पुराना बासिन्दाहरूको पक्षमा छ। त्यसकारण ट्रम्प अमेरिकामा लोकप्रिय छन्। यदि ट्रम्पले निर्वाचन अमेरिकामा विजय गरेमा कतै यो डिप स्टेटवाला अथवा यो सीएफआरवाला र डिप स्टेट कनेक्टेडहरूले कतै ट्रम्पको हत्या गर्ने त होइन, यो आशंका पनि दुगिनले व्यक्त गर्नुभएको छ। अमेरिकामा सीएफआरको व्यापक प्रभाव छ, हैन, यो दुगिनले लेख्नुहुन्छ। तथापि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सीएफआरसँग खुल्ला आलोचना र बहसमा आउनुभएको छ र ट्रम्पले स्थानीय जनताको अभिवृद्धि र फर्स्ट अमेरिका त्यो एजेन्डालाई अगाडि सार्नुभएको छ। किनभने आज पनि 3 करोड अमेरिकीहरू घरबारविहीन छन्, खान नपाउने छन्, तर यो कुरा कुनै पनि सञ्चार माध्यमहरूले बाहिर ल्याउँदैनन्, यो कुरालाई कसैले पनि सार्वजनिक गर्दैनन्, हैन। आज अमेरिका आतङ्कित छ, किनभने संसारभरि हतियारको उत्पादनसँग होइन, संसारभरि युद्ध गराएर हतियारको व्यापारबाट त्यहाँका केही माफियाहरू जस्तो जर्ज सोरोस, ओमिदयार जस्ता यस्ता माफियाहरू जसले अमेरिकाको सरकार चलाएका छन्, हैन, जसले अमेरिकामा कसलाई राष्ट्रपति बनाउने र कसलाई नबनाउने भन्ने कुरामा हस्तक्षेप गर्ने हैसियत राख्छन्, यस खालका माफियाहरूको हातमा अमेरिका छ र उनीहरूको समर्थन डेमोक्रेटलाई छ। किनभने माफियाहरूले जसलाई प्रयोग गर्न सहज हुन्छ त्यसैलाई चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्छन् र यो सबै गिरोह डिप स्टेट र त्यहाँको सीएफआरसँग के भन्दा आबद्ध गिरोह छ। अहिले यति बेला जो अमेरिकामा निर्वाचन हुँदैछ, राष्ट्रपति निर्वाचन हुँदैछ र फेरि रिपब्लिकनको तर्फबाट जो डोनाल्ड ट्रम्प पूर्व राष्ट्रपति मैदानमा छन्, ट्रम्पको अमेरिकी राष्ट्रवाद र उनको अमेरिका फर्स्ट एजेन्डाले यो डिप स्टेटवाला र सीएफआरलाई चुनौती दिइरहेको अवस्था छ हैन। अब यदि ट्रम्प आयो भने त्यसपछिको विश्व राजनीति, त्यसपछिको विश्व ध्रुवीकरण कसरी जान्छ भन्ने कुरा भन्न सकिने अवस्था छैन। किनभने अहिलेकै डेमोक्रेटले जस्तो भोलि ट्रम्पले यो अहिले जुन रूपमा जो अलेक्जेण्डर दुगिनले सार्वजनिक गरे जस्तो यो डिप स्टेट र सीएफआर गिरोहले जुन रूपमा संसारभरि अहिले युद्ध र हिंसा मचाएको छ र त्यो युद्ध र हिंसा मार्फत त्यहाँका माफियाहरूले जुन हतियारको बिजनेस गरेका छन्, संसारका निर्दोष मानवहरूलाई हत्या गरेर उनीहरू एकातर्फ युक्रेन मार्फत रुससँग छन् भने यता इजरायल मार्फत उनीहरू मध्यपूर्वमा उनीहरूले हिंसा थोपरेका छन् र उनीहरूले ताइवानमा पनि ताइवान मार्फत उनीहरूले चीन विरुद्ध पनि युद्ध थोपर्न उनीहरूले खोजिरहेका छन्। किनभने भर्खरै जापानका नयाँ प्रधानमन्त्री आउने बित्तिकै एसियाली नाटोको प्रस्ताव भारतीय विदेश मन्त्री एस जयशङ्करसँग राखेको र उनको एजेन्डा नै एसियाली नाटोको एजेन्डा भएको घटनाले यो देखाउँछ। त्यसले अमेरिकी चुनाव, यति बेलाको अमेरिकी निर्वाचनमा कतै ट्रम्पलाई जोन एफ केनेडीलाई जस्तै गराउन त होइनन् भन्ने आशंका अलेक्जेण्डर दुगिनले व्यक्त गर्नुभएको छ। जब 1989मा सोभियत सङ्घ विघटन भयो, त्यति बेला तत्कालीन सोभियत सङ्घको गुप्तचर संस्था केजीबीको प्रमुख हुनुहुन्थ्यो अहिलेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन। सायद अमेरिकीहरूलाई पुटिनको सत्तारोहणले रुसको यो रूपमा पुनरुदय होला भन्ने आशंका थिएन। उनीहरूले सन् 1989 को रुसको विघटनपछि अब संसार करिब 150 वर्ष हाम्रै प्रभुत्व र हाम्रै शासनमा जान्छ भन्ने जुन उनीहरूले अन्दाज गरेका थिए, उनीहरूको त्यो सपनालाई 20-25 वर्ष नपुग्दै पुटिनले 20 वर्षपछि नै धक्का दिन थाले। पुटिनको उदय भएपछि अहिले सोभियत सङ्घ, पुरानो सोभियत सङ्घ पुरै एकीकृत नभए पनि एकातर्फ पुरानो सोभियत सङ्घ एकीकृत गर्दै पनि जाने र अर्कोतर्फ रुसलाई त्यही रूपमा सैन्य, आर्थिक, भौतिक सबै रूपबाट पुटिनले सशक्त रूपमा अगाडि बढाएर लगिसकेपछि डिप स्टेट र सीएफआर ग्रुप जसले अमेरिकाको सत्ता चलाउँछ, त्यो ग्रुपले रुसी विशेष सैन्य अभियानको सुरुवातपछि सीएफआरका नेतृत्वकर्ताहरू रिचर्ड हास, फियोना हिल र सेलेस्ट बालन्डरले रुसी राष्ट्रपति पुटिनको हत्या गर्ने विषयमा उनीहरूले चाहिँ छलफल गरे। यो कुरा पुटिनका नजिकका सल्लाहकार अलेक्जेण्डर दुगिनले उहाँले आफ्नो लामो आर्टिकल जो डिप स्टेट सम्बन्धमा छ त्यो आर्टिकलमा उल्लेख गर्नुभएको छ। भनेपछि रुसले यो लेभलसम्मको सूचना अमेरिकनहरूको प्राप्त गरेको छ, किनभने सूचनामा संसारभरि रुस, अहिलेको रुस, अहिलेको पुटिनको रुस कति अगाडि छ भन्ने कुरा यो एक लाइनले पनि बताउँछ। जस्तो दुगिनले यहाँ उल्लेख गर्नुभयो, रुसी विशेष सैन्य अभियानको सुरुवातपछि सीएफआरका नेतृत्वकर्ताहरू रिचर्ड हास, फियोना हिल र सेलेस्ट बालन्डरले रुसी राष्ट्रपति पुटिनको हत्या गर्ने विषयमा छलफल गरे। भनेपछि सीएफआर र डिप स्टेटको विश्वव्यापी रूपमा गरिरहेका गतिविधिबारे रुसले नजिकबाट सूचना सङ्कलन गरेको छ र रुस जानकार छ भन्ने कुरा अलेक्जेण्डर दुगिनको यो लेखले पनि पुष्टि गर्दछ। र यो सीएफआरले जुन सीएफआरले पुटिनको हत्या गर्ने योजना बनाएको थियो, त्यो सीएफआरले यदि अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले निर्वाचन जिते भने कतै ट्रम्पको हत्या गर्ने त होइनन्, दुगिनले यो आशंका व्यक्त गरेका छन्। त्यसैले आज यो संसारभरि जो उदार अर्थतन्त्र, उदार लोकतन्त्र, उदारवाद र कथित डेमोक्रेसीको नारा दिएर जुन तत्त्व विश्वव्यापी रूपमा कथित लोकतन्त्रको आवरणमा देखा परेको छ, त्यो तत्त्व भनेको यही डिप स्टेट सीएफआरसँग जोडिएको एउटा अमेरिकी केही घरानिया माफिया र तस्करहरूको सञ्जालसँग जानेर या नजानेर जोडिएको एउटा अपराधी गिरोह हो। र जस्तो डिप स्टेटको दोस्रो केन्द्र भनेको ट्राटस्कीवादीहरू हुन्। जस्तो नेपालमा ट्राटस्कीवादीहरू भनेका को हुन् भने जस्तो बाबुराम भट्टराई, प्रदीप गिरी, जस्तो बीपी कोइरालाहरू र विशेष गरेर समग्र काङ्ग्रेस नेपालको ट्राटस्कीवादी हो भने यहाँका जो क्रिप्टो कम्युनिस्टहरू हुन्, जस्तो यो अहिलेको एमाले भन्नुहोस्, यो खालका क्रिप्टो कम्युनिस्टहरू पनि यस्तै ट्राटस्कीवादीहरू हुन् भने यहाँका दक्षिणपन्थीहरू भनेका उदारवादीहरू हुन्। जस्तो तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्र हेर्नु हो भने त्यहाँ राष्ट्रिय प्रजातन्त्र र उदारवाद छ। यो उदारवादीहरू पनि यो डिप स्टेट र सीएफआरसँग कहीँ न कहीँ चाहिँ जोडिएका छन्। यो अलेक्जेण्डर दुगिनको आलेख छ, त्यो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। यो लामो छ आलेख। जस्तो डिप स्टेटले दोस्रो केन्द्र ट्राटस्कीवादीहरूले बनाए, जो ट्राटस्की भनेको लेनिन र स्टालिनका आलोचक हुन् होइन, जसले तत्कालीन सोभियत सङ्घ र स्टालिनको आलोचना गर्न गर्दथे। र जब रुसमा लेनिन र स्टालिनको लाइन कमजोर भयो, मैले अघि नै भने ख्रुश्चेभदेखि मैले अब यहाँ अलेक्जेण्डर दुगिनले मिखाइल गोर्बाचोभ र ख्रुश्चेभको नाम त लिनुभएको छैन होइन, तर ट्राटस्कीको जसले आलोचना गर्यो, तपाईँको चाहिँ के भन्दा ट्राटस्कीको भने मैले जसले स्टालिनको आलोचना गर्यो रुसमा र जसले ट्राटस्कीलाई नरम रूपमा हेऱ्यो, त्यो ट्राटस्कीको विचार मार्फत यो सीएफआर र डिप स्टेटवालाहरू तत्कालीन सोभियत सङ्घको कम्युनिस्ट पार्टीभित्र घुसपेट गरे, जसको परिणाम नै 1989 को सोभियत सङ्घ विघटन हो भन्दा अत्युक्ति चाहिँ नहोला। तर गोर्बाचोभ र ख्रुश्चेभको नाम अलेक्जेण्डर दुगिनले चाहिँ लिनुभएको छैन। जस्तो टाटस्कीवादीहरू त खुल्ला रूपमा स्टालिनका आलोचक हुन्, सोभियत सङ्घका पनि उनीहरू आलोचक हुन्। अब एसियाको सन्दर्भमा मैले अघि नै भने अहिलेको जो बङ्गलादेशको सत्ता पलट भयो, यसमा डिप स्टेट र सीएफआरको भूमिका देखिन्छ। र नेपालमा 2046 पछि विशेष गरेर त्यसलाई अब बहुदलीय प्रजातन्त्र या लोकतन्त्र भन्दछन् यिनै फाँसीवादी डिप स्टेट र सीएफआरका अनुचरहरूले, त्यो वास्तवमा कुनै लोकतन्त्र थिएन हैन। र जब 46 सालपछि नेपालमा उदारवाद भित्रियो, त्यो उदारवाद नेपालमा यो डिप स्टेटकै र यो सीएफआरकै एउटा एजेन्डा थियो। त्यसले के गर्यो भने नेपालका उद्योग धन्दाहरू सबै निजीकरण गर्यो र निजीकरणको नाममा ध्वंस गरियो। जस्तो निजीकरणको अर्को पार्ट के हो भन्दा सरकारले चलाएको भन्दा राम्रो चलाउनु हो निजीकरण भनेको। निजीकरण भनेको उद्योग बन्द गरेर जग्गा प्लटिङ गर्नु निजीकरण त होइन, तर यहाँका काङ्ग्रेसीहरू त्यसलाई गर्व गर्छन्, राज्यले पनि उद्योग चलाउने हो र राज्यले भन्दा राम्रो उद्योग चलाउनु पो निजीकरण गर्ने हो त।
भएका नाफामा चलेका उद्योगहरू बिक्री गरेर त्यहाँका मजदुरहरूलाई विदेशमा खाडी मुलुकमा पठाएर अनि त्यो जग्गा प्लटिङ गर्नु त्यो उदार अर्थतन्त्र हो। त्यसैले यो नीति नेपालमा, यो डिप स्टेट नीति डाक्टर रामशरण महतले ल्याए। अर्थमन्त्री महेश आचार्य थिए, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। 50 साल डिप स्टेट र सीएफआरको नीति गिरिजाप्रसाद कोइरालाले नेपालमा भित्राए, अर्थमन्त्री महेश आचार्यले भित्राएर त्यति बेला राष्ट्रिय योजना आयोगको उपाध्यक्ष थिए रामशरण महतले भित्राए। डिप स्टेट र सीएफआरको यो नीति नेपालमा भित्राइसकेपछि यसको विरुद्धमा गणेशमानजी उत्रनुभयो। गणेशमानजी गिरिजाप्रसाद कोइरालाको विरुद्ध कडा रूपमा प्रस्तुत हुनुभयो। काङ्ग्रेस 36 र 74 भयो। मदन भण्डारी चीन भ्रमणबाट फर्कनुभयो। मैले नेकपा एमालेका नेता मदन भण्डारीसँग निकट रहनुभएका पूर्व उपप्रधानमन्त्री र गृहमन्त्री वामदेव गौतमसँग मैले 36 मिनटको भलाकुसारी गरेको छु। मैले लिएकोलाई मैले अन्तर्वार्ता भन्ने गरेको छैन, यो अन्तर्वार्ता होइन पत्रकारले लिए जस्तो। मैले इतिहासका घटनाक्रमहरूलाई जीवित रहेका ऐतिहासिक पात्रहरूका संस्मरण र अभिलेखहरूलाई मैले आफ्नो युट्युब च्यानलमा भिडियो मार्फत यो सङ्ग्रहित गरेको। त्यसैले यो जनरल पत्रकारहरूले लिने प्रायोजित अन्तर्वार्ता जस्तो होइन, यो फरक हो। यसलाई यसरी बुझ्नु होला। देख्दा तपाईँले अन्तर्वार्ता जस्तो देख्नुहुन्छ तर त्यो वास्तविक अन्तर्वार्ता होइन। जस्तो वामदेवजीले के भन्नुभयो भने मदनजीको जुन हत्या भयो, उहाँ पोखरा जानुभन्दा पहिलो दिन मसँग भेट भएको थियो। अब म पोखराबाट फर्केर आउँछु, सरकारको नेतृत्व नेकपा एमाले गर्ने अवस्था आउँदैछ। अनि मैले भने हाम्रो त 69 सिट छ, कसरी सरकारको नेतृत्व सम्भव होला र? अनि मदनजीले भन्नुभयो गणेशमानजी गिरिजाप्रसाद कोइरालाको यो नीति र कार्यक्रमबाट असन्तुष्ट हुनुहुन्छ र 36 जना काङ्ग्रेसका सांसदहरूले हामीलाई समर्थन गर्नुहुन्छ, त्यो अवस्थामा सरकार चाहिँ हाम्रो चाहिँ बन्दैछ, तयारी रहनु होला। तर त्यसपछि मदन भण्डारी फर्कनु भएन, मदन भण्डारीको षड्यन्त्रपूर्वक हत्या गरियो। त्यसैले यो डिप स्टेट र यो सीएफआर जो 46 सालपछि उदारवादको रूपमा, उदारवादी अर्थतन्त्रको रूपमा भित्रियो भने 28 सालपछि नयाँ शिक्षाको रूपमा यो भित्रियो। यो यसलाई जो योगी नारायणनाथले इसाई मुसाई र कसाईले ल्याएको शिक्षा पद्धति भन्नुभएको थियो, यो शिक्षा पद्धति जो 28 सालमा आएको नयाँ शिक्षा पद्धति जो अहिलेका राष्ट्रियता, प्रजातन्त्र र उदारवाद बोक्ने तथाकथित राजावादी राष्ट्रवादी भन्ने मण्डलीहरूले त्यो नयाँ शिक्षालाई गर्व गर्दछन्, त्यो त्यही अलेक्जेण्डर दुगिनले भने जस्तो डिप स्टेट अर्थात् गुप्त वा छदम राज्यलाई भ्रष्टीकरण गर्ने पश्चिमी गठबन्धनको एउटा एजेन्डाको रूपमा आएको थियो। र दोस्रो 46 सालपछि उदारवादको नाममा नेपालको अर्थतन्त्रमाथि यो डिप स्टेट, यो छदम, उनीहरूको गुप्त योजना कार्यान्वयनमा आयो र त्यसैको परिणाम 2050 साल ज्येष्ठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड, 2058 ज्येष्ठ 19 को दरबार हत्याकाण्डलाई त्यही रूपमा बुझ्न सकिन्छ। किनभने जस्तो मैले अघि नै भने, यो जो अलेक्जेण्डर दुगिनले जे सार्वजनिक गर्नुभएको छ, अब यो राष्ट्रसङ्घको गठनमा पनि यो डिप स्टेट र सीएफआरको भूमिका थियो दोस्रो विश्वयुद्धपछि। भनेपछि त्यही राष्ट्रसङ्घीय मातहतमा नेपालको शान्ति सेना छ, नेपालको शान्ति सेना छ र शान्ति सेनाको खरबौँ बजेटमा अब यहाँका सेनाका उच्च तहका हाकिमहरू डुब्ने गरेका छन् र त्यही सेनाको घेरामा 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो। त्यसैले यसलाई पुटिनका सल्लाहकार अलेक्जेण्डर दुगिनको भाषामा भन्नुपर्दा यो डिप स्टेट अर्थात् गुप्त वा छदम राज्यलाई भ्रष्ट पार्ने पश्चिमी षड्यन्त्रको रूपमा 58 जेठ 19 को दरबार हत्याकाण्डलाई पनि लिन सकिन्छ। र जस्तो युरोपियन युनियन जो बन्यो त्यो वास्तवमा अमेरिकाले आफ्नो साम्राज्यलाई कायम गर्नको निमित्त यिनै यो डिप स्टेटवाला जो भ्रष्ट माफियाहरू छन् त्यो माफियाहरूको सत्तालाई संरक्षण गर्नका निमित्त तत्कालीन सोभियत सङ्घको काउन्टरका लागि उनीहरूले युरोपियन युनियन बनाए। युरोपियन युनियन बनाए। युरोपियन युनियनका धेरै देशहरू अमेरिकी सुरक्षा सैन्य सङ्गठन नाटोमा सामेल गराए उनीहरूले। र त्यो युरोपियन युनियनको अवधारणा पनि यो सिएफआरकै अवधारणा भएको दुगिनले आफ्नो आलेखमा व्यक्त गर्नुभएको छ। भनेपछि विश्वव्यापी रूपमा अमेरिकी पोलिसी हैन, अमेरिकी पोलिसी जो डिप स्टेट र सिएफआरको अन्तर्राष्ट्रिय पोलिसीलाई पुटिनका नजिकका थिङ्क ट्याङ्कहरूले निकै गहिराईमा अध्ययन गरिरहेका छन् र त्यही अनुसार रुसले आफ्नो योजना र आफ्नो नीति र कार्यक्रम अगाडि बढाइरहेको कुरा स्वयं पुटिनका निकट लेखक अलेक्जेण्डर दुगिनले सार्वजनिक गरेको डिप स्टेट सम्बन्धी यो आलेखले पनि सङ्केत गर्दछ। अब यो विषयलाई नेपालका राजनीतिक दलसँग आबद्ध रहेका बुद्धिजीवीहरू, नेपाली सेना, नेपाल प्रहरीमा रहेका अनुसन्धानदाताहरूले कति गम्भीरतापूर्वक लिनुभएको छ त्यो विषय प्रश्न चिन्ह खडा छ। किनभने अब यहाँ हामीकोमा कस्तो खालका बुद्धिजीवीहरू तयार गरिएको छ भन्दा अहिले यो झोले भन्ने प्रचलन आएको छ। एक खालका बिहानदेखि अब उनीहरूलाई रिसर्च गर्नु पनि परेन, अध्ययन गर्नु पनि परेन। फेरि यो खालको जस्तो मेरो एकजना मित्र हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो नेपालमा पार्टी नै बनेको छैन, यो गुप्तचरहरूको सञ्जाल हो। अब गुप्तचरलाई के हुन्छ भन्दाखेरि उसले त आदेश मान्ने हो माथिको, त्यसले गर्दा उसलाई अध्ययन गर्नु पनि पर्दैन। त्यो खालका भू राजनीति बुझेका विषय विशेषज्ञहरूसँग उनीहरूलाई छलफल गर्नु पनि पर्दैन, किन भन्दा उनीहरूले त्यस्तै एउटा झोले खालको आफ्नो एसपेनलाई उनीहरूले बुद्धिजीवीको रूपमा यसो देखाउनलाई राखेका हुन्छन्। त्यससँग उसले कहिले सल्लाह पनि लिँदैनन्, कहिले कुराकानी पनि गर्दैनन्। उही एकपटक प्रचण्डको सायद सल्लाहकार बन्नुभएको हरिबोल गजुरेल, अब कहिले सल्लाह पनि लिँदैनन्, भनेको पनि मान्दैनन् भनेर पछि चाहिँ राजीनामा दिएको जस्तो। अब यस्तो खालको यहाँको हाम्रा राजनीतिक नेतृत्वहरूको चरित्र छ हैन। अब उहाँहरूले कति गहिराइमा हेर्नुभएको छ। त्यसैले अमेरिकनहरूको डिप स्टेट र सिएफआरको सूचना रुसलाई पूर्ण रूपमा जानकारी छ भन्ने कुरा पुटिनका निकट अलेक्जेण्डर दुगिनको डिप स्टेट सम्बन्धी सार्वजनिकीकरण गरिएको आलेखले पनि सिद्ध गर्दछ। र यति बेला रुस यहुदीहरूसँग युद्धमा छ भने इरान र सिया मुस्लिम राष्ट्रहरू पनि यहुदीहरूसँग युद्धमा छन् र यो यहुदीहरूसँगको युद्ध अमेरिकी सुरक्षा सैन्य सङ्गठन नाटो र सिङ्गो पश्चिमी डिप स्टेट र सीएफआर को लामो समयदेखि जो यो अभिजात वर्गले संसारमा एउटा आफ्नो साम्राज्य फैलाइरहेको थियो, त्यो अभिजात वर्ग विरुद्धको वारपारको लडाइँ पनि हो भन्दाखेरि अत्युक्ति नहोला, हैन, अत्युक्ति चाहिँ त्यो चाहिँ नहोला। अब यसलाई अब इन्डियनहरूले कसरी हेरेका छन् हुन त अब भारतमा त अलिक गहिराई रूपमा हेर्ने बुद्धिजीवीहरू पनि छन्, त्यो हामीलाई चित्त बुझोस् नबुझोस्। अब हामीकोमा त कस्तो छ भने अब बीपी कोइरालाको साहित्यमा विद्यावारिधि गरेका 18 जना छन्। अब त्यसले यो किसिमको राजनीति के बुझ्ने? तपाईँले त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने अधिकांश नेपालको सेनाको गुप्तचरी गरेर खानेहरू, कुनै स्तर नै नभएका मान्छेहरू प्राध्यापक र सहप्राध्यापक छन्। तिनीहरूसँग म कहिलेकाहीँ मेरो मित्र हुनुहुन्छ पेशल कुमार नेरौला चाहिँ सिनासमा जान्छु। अब उहाँहरू त अध्ययनशील नै हुनुहुन्छ, जस्तो त्यहाँ पेशलजी उहाँहरू बसेर त उहाँहरूले एक खालको गहिरो अध्ययन गर्नुभएको, तर त्यहाँ एकजना माओवादीबाट नियुक्त खाएका रहेछन् चित्रकृष्ण तिवारी भन्ने, सायद यो राजा चित्रकृष्ण तिवारीका भाइ, उनको नाम चाहिँ मैले लिइनँ। उनी अमेरिकामा गणतान्त्रिक मञ्चका अध्यक्ष पनि छन्। उनी युनिफिकेसन चर्चसँग जोडिएका हुन्। राजाका संवाद सचिव फणिराज पाठकका बहिनी ज्वाइँ पनि हुनुहुन्छ उहाँ। उहाँको भाइ हुनुहुँदो रहेछ माओवादीसँग जोडिएको। एक दिन उहाँ डिस्कस, यो बोल्न त हामी माओवादीले पो ल्याएको हो भन्नुभयो। त्यस्तो खालको मान्छे नेपालको सिनासमा छ। अब त्यस्तो मान्छेले के रिसर्च गर्छ? लेख्न बोल्न त सबै माओवादीभन्दा पहिला त कोही लेख्ने बोल्ने पढ्ने नै थिएनन् जस्तो। किन नेपालमा मल्टिपार्टी सिस्टम त 46 सालमै आएको थियो। फेरि कम्युनिस्ट क्रान्ति भनेको त सर्वहारा वर्गको अधिनायकत्व हो, लोकतन्त्र त होइन। यो भएका लोकतन्त्र यही डिप स्टेट हो, अवधारणा हो। अहिले जो माओवादी प्रचण्डहरूले जो लोकतन्त्रको कुरा गर्छन्, यो यही सीएफआर र डिप स्टेट जो अमेरिकी धनाढ्यहरूको, अमेरिकी कुलीन वर्गहरूको, त्यो पनि अमेरिकाका जनताको होइन। यसको विषयमा डोनाल्ड ट्रम्प नै यसको विपक्षमा छन्। अनि त्यसकारण यहाँका डिप स्टेटवालाहरूले र यो सीएफआर वालाहरूले डोनाल्ड ट्रम्पको बढी आलोचना गर्छन्। आलोचना गर्नुको कारण चाहिँ त्यहाँनिर छ। भनेपछि यिनीहरूले यो खालको लोकतन्त्रको व्याख्या गर्छन्। जस्तो एमाले अब उदार बहुदलीय जनवाद भन्छ, उदार लोकतन्त्र भन्छ, त्यो यही नै हो, यही डिप स्टेट हो, अलेक्जेण्डर दुगिनले भनेको जस्तो। होइन, अब काङ्ग्रेस त खुल्ला रूपमा भयो, काङ्ग्रेसको विषयमा हामीले बहस गर्नु जरुरी छैन। र त्यसमा अलेक्जेण्डर दुगिनले एउटा शब्द त्यसमा पनि छ, क्रिप्टो कम्युनिस्ट भन्ने शब्द त्यो आलेखमा छ। त्यो पनि यो डिप स्टेटवाला हो भनेर जो लक्षित गर्नुभएको छ अलेक्जेण्डर दुगिनले, सायद नेपालका माओवादी र नेपालका एमाले जस्ता कम्युनिस्ट ट्रेडमार्कहरूलाई होला, अथवा भारतका तथाकथित सीताराम येचुरी जो भर्खरै उहाँको मृत्यु भयो, सीताराम येचुरी, त्यहाँका पहिलाका ज्योति बसु, बुद्धदेव भट्टाचार्य, प्रकाश कराँड जस्ता क्रिप्टोहरूको विषयमा यस्ता खालका तथाकथित अथवा जो रिम जो सीआईएल नै चलाएको छ त्यस खालकोलाई उहाँले लक्षित गरेको चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो टाटास्कीवादीहरूलाई उनीहरूलाई लक्षित गरेर प्रयोग गरेको शब्दावली होला जस्तो लाग्छ क्रिप्टो कम्युनिस्ट जो अलेक्जेण्डर दुगिनले प्रयोग गर्नुभएको छ। त्यसैले हामीकोमा यो खालको अध्ययन र गहिराई भएको छैन। मैले तपाईँलाई भने अब बीपी कोइरालाको साहित्यमा विद्यावारिधि गरेकोले अब के अध्ययन गर्छ, अन्तर्राष्ट्रिय रूपमा के अध्ययन गर्छ उसले, विश्व भूराजनीतिको बारेमा के अध्ययन गर्छ? अब आर्मीको एउटा गुप्तचर छ, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक बनिएको छ, कुलपति बनिएको छ, उपकुलपति बनिएको छ, उसलाई त्यो अध्ययन गर्नै परेन। अनि उसले त त्यहाँको आदेश चाहिँ तपाईँको तामेली गर्ने हो। त्यसैले हामीकोमा यो खालको भूराजनीति अध्ययन, अहिलेको बदलिँदो परिस्थितिको भूराजनीतिक अध्ययन त अझ पटक्कै छैन। हैन, जस्तो योभन्दा अगाडि त बरु पश्चिमी किताबाट आए पनि एउटा खालको तपाईँको जस्तो अध्ययन थियो, विचारमा तपाईँको विमति रहे पनि कतिपय त्यस खालका विद्वान व्यक्तित्वहरू थिए। तर 46 पछिको अवस्थामा ठ्याक्कै हामीले हेर्ने हो भने तपाईँले अगाडि अब त्यो डाक्टरको सङ्ख्या त सयौँ हजारौँ भएको होला, तर त्यसको क्वालिटी हेर्ने हो भने पुरानो शिक्षाको 5 क्लासको विद्यार्थीको जति पनि छैन। योभन्दा तपाईँहरूलाई तितो लाग्ला, किन भन्दा अब यो युनिभर्सिटीबाट डक्टरेट गरेका, प्राध्यापक बनेका, सहप्राध्यापक बनेका, झोला बोकेका होइन, यो खालकालाई दुःख लाग्ला तपाईँहरूलाई। अब म के किन बुद्धिजीवी छु भन्ने पनि होला, तपाईँहरूको त्यससँग अस्तित्व पनि जोडिएको होला, दालभात पनि जोडिएको होला, तर तपाईँहरूमा ज्ञान पटक। अब त्यो माओवादी जनयुद्धको सौन्दर्य शास्त्र लेख्नेले अब के अध्ययन गरेको हुन्छ तपाईँले आफै भन्नुहोस् होइन। अब मोहन विक्रमको पिएचडी गर्ने, सूर्यबहादुरको पिएचडी गर्ने, प्रदीप गिरीको पिएचडी गर्ने, अब यो यस्तो पिएचडी गर्नेले चाहिँ के दिएको हुन्छ तपाईँलाई? त्यसले के दिन्छ राज्यलाई है तपाईँले हेर्नुहुन्छ भने? त्यसैले हामीकोमा गहिरो अध्ययन चाहिँ छैन, हामीकोमा गहिरो अध्ययन छैन। तपाईँले देख्नुभयो नि यहाँको जस्तो डाक्टर स्वर्णिम वाग्ले, यही हो त तपाईँ यो एउटा फिचर हो नेपालका कथित बुद्धिजीवीहरूको, मैले प्रतिबिम्ब हो। अब उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ सांसद पनि हुनुहुन्छ। यो ठ्याक्कै प्रतिबिम्ब हो होइन। त्यसले यो जो अहिले अलेक्जेण्डर दुगिनले यो डिप स्टेटको बारेमा जो सार्वजनिक गर्नुभयो यो लामो आलेख, र उहाँले सिएफआरको गतिविधिको बारेमा जुन आलेख उहाँले उल्लेख गर्नुभयो, सिएफआरका 3 जना नेतृत्वकर्ताहरूले जो पुटिनको हत्या गर्न खोजेको समेत उहाँले सार्वजनिक गर्नुभयो। भनेपछि रुसको उदयदेखि डिप स्टेट र सिएफआरवालाहरू अत्यन्त अतालिएका छन् होइन। रुसको उदय र पुटिनको पुनरुदयदेखि उनीहरू पुटिनको हत्या समेत गर्ने योजनासम्ममा रिचर्ड हास, फियोना हिल र सेलेस्ट बालन्डरले त्यो सम्मको यी 3 जना सिएफआरका नेतृत्वकर्ताहरूले त्यो सम्मको योजना बनाएका र उनीहरू अहिले सबैभन्दा आक्रामक अमेरिकाभित्र डोनाल्ड ट्रम्पको उदयले जुन उनीहरूलाई त्यत्तिकै आक्रामक बनाएको छ, कतै पुटिनको हत्या गर्न खोज्नेहरूले ट्रम्पको हत्या त गर्ने होइनन्। यो अलेक्जेण्डर दुगिनले गरेको आशंका हो, यो अर्जुन गेवालीले गरेको आशंका होइन, मेरो त्यो लेभल होइन। त्यसैले रुस कुन रूपमा अगाडि बढिरहेको छ र विश्व भू राजनीति अहिले कसरी अमेरिकन डिप स्टेट र सिएफआरको काउन्टरमा उदय भएको छ। त्यसैले यति बेला जो इजरायल इरान युद्ध अथवा तपाईँको इजरायली यहुदीसँग भएको सिया मुसलमानहरूको युद्ध होस् अथवा रुसी अर्थोडक्स र युक्रेनको यहुदी जेलेन्स्की बीचको यो युद्ध, अमेरिकन र रुस इरान बीचको यो युद्ध एउटा रुसी गठबन्धन र एउटा अमेरिकन गठबन्धन बीचकै युद्ध हो। यो अहिले विश्वव्यापी रूपमा भएको यो डिप स्टेट र सिएफआर गिरोहसँग भएको युद्ध हो र यो युद्धले विश्वलाई एउटा वारपारको अवस्थामा चाहिँ लैजानेछ। किनभने अब अहिले ब्रिक्सले पनि आफ्ना सदस्य राष्ट्रहरू विस्तार गर्दैछ। जस्तो युक्रेन युद्धपछि राष्ट्रसङ्घमा मतदान हुँदा 12 अफ्रिकी देशहरू तटस्थ बसे, जो पहिला अमेरिकी कितामा थिए, त्यसले एउटा ध्रुवीकरण चाहिँ बढाएको छ। जस्तो तपाईँको सिरियाको युद्धले टर्कीलाई अलग गर्यो, जो टर्की त अझ अमेरिकी सुरक्षा सैन्य सङ्गठन नाटोसँगै आबद्ध थियो। भनिसकेपछि विश्व ध्रुवीकरण हुँदै गइरहेको छ, विश्व किताकाट हुँदै गइरहेको छ र भारत पनि धेरै समय रहन सम्भव छैन, किनभने डिप स्टेट र सिएफआरले बङ्गलादेशमा सत्ता पलट गरिसकेको छ, शेख हसिना वाजेदलाई बहिर्गमन गरिसकेको छ र भारतका उत्तरपूर्वी राज्यहरूमा उनीहरूले कुकी विद्रोहीलाई उचालेर जस्तो मुस्लिम राष्ट्रको बिचमा उनीहरूले जस्तो दोस्रो विश्वयुद्धपछि इजरायल जस्तो यहुदी राष्ट्र खडा गरे, त्यसलाई नेपालका बीपी कोइरालाले समर्थन गरेका थिए। त्यस्तै भारतका उत्तरपूर्वी राज्यहरूलाई टुक्र्याएर उनीहरूले एउटा क्रिस्चियन स्टेट बनाउन खोजिरहेका छन्। यो हिन्दू र जस्तो भारत एउटा हिन्दुस्तान भयो, यता तपाईँको चाहिँ चीन एउटा बौद्ध राष्ट्र भयो, चीन जापान यो एउटा एरियामा उनीहरूले चाहिँ एउटा क्रिस्चियन स्टेट बनाउन खोजिरहेका छन्। त्यसले भारत पनि धेरै समय चाहिँ जान सक्ने छैन। त्यसैले यो डिप स्टेटको बारेमा अहिले अब भारतीय बुद्धिजीवीहरू बिचमा पनि बहस सुरु भएको छ र यो हामीले नेपालमा पनि यसको बहस सबै क्षेत्रमा हामीले चाहिँ लैजान आवश्यक छ। अब यो बङ्गलादेश र पाकिस्तान अफगानिस्तानमा पनि यो डिप स्टेटको विषयमा चाहिँ बहस सुरु भएको छ र अलेक्जेण्डर दुगिनले यो बहसलाई अहिले विश्वव्यापी रूपमा छेड्नु भएको छ। उहाँले तुर्कीको सन्दर्भ उठाउनु भएको छ, उहाँले युरोपियन युनियनको सन्दर्भ उठाउनु भएको छ, उहाँले ट्रम्प र पुटिनको हत्या गर्न, अब पुटिनको त हत्या गर्ने योजना जो जसले बनाएका थिए ती तीनजनाको नाम मैले अघि नै लिइसकेँ, त्यो समेत उहाँले सार्वजनिक गरिसक्नु भएको छ। भनिसकेपछि यो बहस के भन्दा अमेरिकी साम्राज्यवाद संसारभरि डिप स्टेट र सीएफआरको माध्यमबाट कसरी क्रियाशील छ र त्यो त्यहाँका माफियाहरू कसरी क्रियाशील छन् भन्ने कुरा, स्वयं अमेरिकी जनता पनि यसको विरुद्ध छन् भन्ने कुरा ट्रम्पको लोकप्रियताले पनि देखाउँछ, हैन, देखाउँछ। त्यसले यो डिप स्टेटको के भन्दा समाप्ति धेरै पर छैन। किन यसको समाप्ति किन धेरै पर छैन भने अब यसको विरुद्धमा र यससँग द्वन्द्व, ट्रम्पसँग यसको द्वन्द्व चाहिँ सुरु भइसकेको छ। भनेपछि अब यो डिप स्टेट र सीएफआरसँग आबद्ध रहेर आफ्नो भविष्य अमेरिकी साम्राज्यवादको आडमा सुरक्षित ठान्नेहरूको अवस्था भोलिका दिनमा के होला, त्यो उनीहरूले एकपटक सोच्नुपर्ने र विचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अहिले डिप स्टेट र सीएफआर आफ्नो अस्तित्व रक्षाको अन्तिम प्रयत्नमा छ। जस्तो उसले अहिले ताइवान वरिपरि ताइवानमा उसले गर्न खोजेको युद्ध अभ्यास अथवा एसियन नाटोको रूपमा जापानलाई अगाडि सार्न खोजेको घटना, जस्तो दक्षिण एसियाको सन्दर्भमा उसले गठन गरेको क्वाड, यी आदि इत्यादि घटनाक्रमहरूले के देखिन्छ भन्दा यो डिप स्टेट र सीएफआर अन्तिम अस्तित्वको लडाइँमा छ र अब यसको अन्त्य अन्यत्र भन्दा पनि यसको अन्त्य अमेरिकाबाटै सुरु भएको छ। जस्तो डोनाल्ड ट्रम्पको पनि डिप स्टेट र सीएफआरसँग असहमति छ र उनीहरू पुटिनको जो हत्या गर्ने उनीहरूले योजना गरेका थिए त्यसमा उनीहरू असफल भएका छन् र पुटिनको उदय उनीहरूको लागि थप चुनौती भएको छ। र मध्य पूर्वमा अब अहिले इरान जुन रूपमा प्रस्तुत भएको छ, इरानले दिएको धम्कीका कारण फ्रान्स बाहिरिएको छ, बेलायत बाहिरिन खोज्दैछ र युरोपियन युनियनका राष्ट्रहरू अहिले धर्मराइरहेको अवस्था छ। यसबाट पनि अमेरिकनहरूको अवस्था संसारभरि उनीहरूको के भन्दा उनीहरूको चाहिँ वर्चस्व ढल्दै गइरहेको अवस्था छ। त्यसैले नेपालमा पनि जुन शक्तिले हिजो डिप स्टेट र सीएफआरको कार्ययोजना कार्यान्वयन गर्नका निमित्त उदारवाद, उदार अर्थनीति, नयाँ शिक्षा नीति र उनीहरूले मदन भण्डारीदेखि दरबार हत्याकाण्डसम्म जुन घटनाहरू घटाए र यिनीहरूको पनि अन्त्य नै हो। अब यिनीहरू अहिले जुन रूपमा तपाईँको चिच्याइरहेका छन्, तपाईँ अहिले जुन रूपमा यिनीहरू तपाईँ यहाँ छटपटाइरहेको तपाईँले देख्नुहुन्छ, त्यो के हो भन्दाखेरि निम्ने बेलाको बत्ती होइन, उनीहरूको निम्ने बेलाको चहकिलो बत्ती जस्तो हो। त्यसैले हामीले नेपालमा पनि यो विषयमा चाहिँ बहस चलाउन जरुरी छ। एकपटक यहाँका राजनीतिक दलका शीर्ष नेतृत्व र अलिकति सचेत बुद्धिजीवीहरूले अलेक्जेण्डर दुगिनको डिप स्टेट र सीएफआर सम्बन्धको यो आलेख एकपटक हेर्नुहोला। र यो सामान्य होइन, यो पुटिन अहिलेका रुसी राष्ट्रपति पुटिनका निकट, पुटिनका थिङ्क ट्याङ्क मध्येका एक महत्त्वपूर्ण व्यक्तित्वको आलेख हो। यसलाई त्यही रूपमा बुझ्नुहोला। धन्यवाद।